पत्रकारले सोधेपछि मैले भन्थेँ, पत्रकारले सोधेपछि मैले भन्थेको छु, सुकुम्बासीको पक्षमा बोलिदिएको छु। सुकुम्बासीलाई हटाउन मिल्दैन, सुकुम्बासीलाई हटाउन मिल्दैन क्या, मिल्दैन हटाउन, सुकुम्बासी हटाउन मिल्दैन, पटक्कै मिल्दैन। के हो, के फाल्नु भने क्या होइन, घरबार विहीन भएका मान्छेहरूलाई लाल पूर्जा दिनुको सट्टा, जग्गा दिनुको सट्टामा उल्टै उल्टै उनलाई उठीबास लगाउन खोजिरहेको छ। देशैभरि यो गरिरहनु खोजेको छ। बालेन्द्र शाहलाई या त अहिलेको सरकारलाई म भन्न चाहन्छु, प्लिज त तपाईँहरू बेलामा सुध्रिनुहोस्, इतिहास हेर्नुहोस्। तपाईँ सोचेको होला दुई तिहाईले मैले गरिबलाई पेल्दा पनि हुन्छ, डोजर हान्दा पनि हुन्छ, होइन रुवाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भएर सोच्नु हो भने तपाईँको पत्ता साफ हुन्छ, होइन पत्ता साफ हुन्छ तपाईँको। मैले हेर्नुहोस्, मैले पटक पटक भनेको छु, दुई तिहाई होइन क्या, यो देश राणालाई लखेटेको देश हो, यो देश राजतन्त्र फालिदिएको देश हो। पटक पटक हेर्नुहोस् यहाँ, काङ्ग्रेस पनि अन्त्य भयो, एमाले पनि अन्त्य भयो, हामी समेत अन्त्य भएको देश हो। म छ नि आज यो सुकुम्बासीमा आएको, म पनि सुकुम्बासी मान्छे हो होइन, तर म यहाँको होइन। तर हिजो चुपचाप घन्टीमा भोट हाल्दै भन्ने, अनि रवि लामिछानेज्यू, खगेन्द्र सुनारज्यू हिजो अस्ति के भन्नु थियो, यदि तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा सुकुम्बासी बस्तीमा आएर डोजर चल्छ भने म आएर छाती थाप्छु भनेको तपाईँ कहाँ हराउनुभयो? हिजो भोट यहाँ सुन्नुहोस् है, हिजो भोट नपाइन्जेलसम्म त तपाईँको निम्ति म छाती थाप्छु, आज भोट पाएपछि म तपाईँलाई छातीमा लात हान्छु भन्ने यो कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। त्यसैले प्लिज मेरो अनुरोध छ, बालेन्द्र शाहज्यू तपाईँ बेलामा सुध्रिनुहोस्, सुध्रिनुहोस्, होइन स्टोनको भरमा राजनीति सम्भव छैन।
आधिकारिकता त कहीँ कतै भेट्नुभएको छ भने यहाँहरूलाई थाहा होला, हामीले आधिकारिक रूपमा पनि कहीँ कतै सूचना भेटेनौँ र पनि फेरि पनि एउटा त्रास आतङ्क हामी कहाँ आइरहेको हुनाले हामी सबै बस्तीबाट चासोको साथ के हो भन्ने सवालमा हामी यहाँ एकजुट भइरहेको अवस्था हो। तर त्यो साथीहरू आउँदै गर्दा पनि बस्ती बस्तीमा रोकिएको छ। उहाँहरू यहाँसम्म आउनलाई पनि पुलिसहरूले धरपकड गरिरहेको अवस्था छ। त्यसकारणले यो बर्बरता फेरि पनि अहिले हाम्रो यत्रो यो एउटा मुभमेन्टले चेन्ज गरेको अवस्थामा पनि हामीले यो बर्बर हिजोको राणा शासनभन्दा बढी बर्बरता चाहिँ बिहोर्न परेको स्थिति यहाँहरू समक्ष म राख्न चाहन्छु। हामीले आज यो हाम्रो जुन यहाँ एकताबद्ध भएर आफ्ना यो सुकुम्बासी आन्दोलनलाई यो यहाँ बसेका सुकुम्बासीहरूको छानबिन गर्नुपर्छ। यिनीहरूको नेपाल सरकारको कानुन अनुसार 2021 को भूमि ऐनलाई 8औं संशोधनले गरेको व्यवस्था अनुसार यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यो भनिरहँदा पनि यो राज्य निर्मम ढङ्गले एउटा स्वेच्छाचारी ढङ्गले जसरी अगाडि आइरहेको छ त्यसको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भर्त्सना गर्दछ। र आज हाम्रो साथ सहयोगमा यहाँ थुप्रै सङ्गठनहरू, थुप्रै साथीहरू एकताबद्ध भएर आउनुभएको छ। हामीलाई हाम्रो कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूको पनि केही कुराहरू यहाँ समक्ष राख्नेछ।
यहाँदेखि बालेन शाहलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री
बालेन शाह यो देशको प्रधानमन्त्री, यो भदौ 23-24 को एउटा जेनजी मुभमेन्टले एउटा नयाँ आशा र किरण जुन विश्वासका साथ उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा राखेको छ, उहाँबाट यस्तो अपेक्षा गरेको थिएन नेपाली जनताले। र यो विषयमा उहाँलाई हामीले चाहिँ अहिलेको नेपाल सरकारको कानुन गलत छ भने कानुनलाई संशोधन गरेर एउटा विधिवत रूपमा एउटा प्रक्रियामा गएर यसको व्यवस्थापन गर्नका लागि अनुरोध गर्दछौँ। यो अरू वक्तव्यबाजीमा हुन्छ, प्लिज यसमा होइन, मैले पक्नु हो, ठिक छ, त्यो विषयमा नै हामी यहाँ जाउँला।
छाती रवि लामिछानेले छाती थाप्छु भन्नुभएको थियो क्या डोजर चल्यो भने।
हजुर, ए आज हामी वैशाख 10 गते, कति 10 10 11 गते आज लोकतन्त्र दिवस। हामी यो लोकतन्त्र दिवसको दिन यो लोकतन्त्र ल्याउनका लागि पनि धेरै नेपाली आमाका सपुतहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ। तर यो दिनमा हामी फेरि यो अहिलेको सरकारका विरुद्धमा नाराबाजी गर्नुपर्ने, हामी आन्दोलित हुनुपर्ने अवस्था रहिरहेको छ। मैले मेरो साथीहरूलाई यतातिर ध्यान आकर्षण गर्न चाहेँ। साथीहरू मन्तव्यको लागि यता हुनुहुन्छ नि।
लामो छैन। त्यस कारणले गर्दा यो सरकारले आफ्नो आयु लामो बनाउनको लागि, आफ्नो आयु दीर्घकालीन बनाउनको लागि यदि चाहन्छ भने गरिब भुइँ तहको किसान मजदुरहरू, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
मेरो एउटा मात्रै प्रश्न छ, योभन्दा अगाडि पनि बालेन शाह मेयर हुँदाखेरि डोजर चलाउनु भएको थियो, यसरी नै अहिले सरकारमा आइसकेपछि यो काम फेरि सुरु गर्नुभएको छ, यो के रोकिएला जस्तो लाग्छ? तपाईँहरूले उठाएको मागहरू पुरा होला जस्तो तपाईँलाई लाग्छ?
हामीलाई विश्वास छ सरकारले चाहिँ यो हाम्रो आवाजहरू सुन्नुहुन्छ। यहाँ किसान जुन गरिबको लागि यो राज्य होइन भन्ने जुन भाषा निर्माण अहिलेको यो डोजर आतङ्कले बनाइरहेछ, यो सरकारले चाहिँ तत्कालै यो कदम रोकेर गरिब र निमुखा भुइँ तहको जो आवाजविहीन मान्छेहरूको चाहिँ आवाज राज्य हो भन्ने चाहिँ एउटा आवाज दिलाउँछ यो सरकारले भन्ने हामीलाई विश्वास छ।
त्यसले उसले गर्छ, भत्काएर जान्छ। बाबुराम पालो पनि गर्छु भनेको थियो, गर्नु सक्यो त? अब ऊ मर्दा भएको छोरै निस्केन, नमर्दा निस्क्यो, अब फेरि ठडाएर बस्यो। अब यसको सरकारले के गर्छ त्यो गर्ने नि अब हुनु पऱ्यो नि। मैले भन्ने खोजेँ त्यति मात्रै हो।
हिजो चुनाव हुँदा भर्खरै भयो चुनाव है, भोट माग्न आए यहाँ नेताहरू
हजुर, आउनु त अब को को आयो को को आयो, मैले भने नि म पढे लेखे भए यो फलाना आयो टिलाना आयो भने आउनु त सबैजना आयो नि। हामीले त अब सरकारले यो भन्यो त्यो भन्यो, हामी त ल हुन्छ भनी हिँड्यो नि। अब हिँडेको कुरा त हिँडेको भन्नु पऱ्यो होइन।
होइन, घन्टीलाई भोट हालियो फेरि घन्टीले नै हाम्रो उठीबास बनायो भन्ने छ नि,
यस्तो के भोट त घन्टीले हाल्छ जुनै पार्टी। अब नयाँ पार्टी आउनेलाई त जसले पनि तपाईँले पनि हेप गर्छ, यसले के गर्छ कि भने हालिहाल्छ नि। हामी पनि त्यही हो नि त। यो सरकार पहिलो सरकार भने यसले केही गर्ला कि भनेर हाले त हो नि। ल हेर्नु त, न देश विकास बनाउँछ कि राम्रो गरिब जनतालाई हेर्छ कि सुविस्ता बनाउँछ कि बाहिर विदेशतिर गएको जनताहरू नेपालीहरू जनताहरू लिएर आएर रोजगार दिन्छ कि होइन, हामी गरिबहरूलाई पनि अब यताउति केही गर्ला कि भन्ने हेरिदिन्छ भने आश हो नि त।
हामीलाई हेरिदिन्छ कि हो।
हामीले पनि त्यही गरे हुन्। अब आशै नगर्दो रहेछ, उही ठुलो रहेछ भने गरिरह नि त।
यहाँ रवि लामिछानेज्यू जो पार्टीको अहिले सभापति रासपा होइन, घन्टीभन्दा अझ बढी चिन्नुहुन्छ होला, आउनु भएको छ कहिले यहाँ
हजुर हजुर, मैले देखेको पनि छैन, आएको पनि छैन। भएको कुरा देखेको पनि छैन, आएको पनि छैन। उसको फेस कस्तो छ भने मलाई थाहा पनि छैन। हेर्नुहोस्, बालेन पनि आएको पनि छैन, मलाई थाहा पनि छैन।
बालेन शाह?
मैले देखेको कुरा छ भने आएको छ भने आएको छ भनिहाल्छु। उसको अर्को पार्टीहरू अरू अरू आउनु सक्ला, हेर्नुहोस् पक्कै होइन। मैले नराम्रो कुरा त बोलेको छैन होइन।
छैन छैन।
जोस उसको त अब यो पार्टीको घन्टी छाप यताउति भनेर त भनेपछि होइन, जोसुको होस् न, नेता आओस् कि नआओस् भनेपछि यो सरकारले गर्ला भने भोट त उसैले गयो भने त, दिने त उसैले हो नि त।
भनेको अब भोलि के हुन्छ, जस्तो धेरैले भन्नु भएको छ प्रतिकार गर्छौँ हामी त, राजसभा पार्टी कार्यालय जाने हो, प्रधानमन्त्री कार्यालय जाने हो, हामी त रोक्छौँ भनेर लागिरहनु भएको छ। तपाईँ चाहिँ के को पक्षमा हुनुहुन्छ?
म त सरकारका भन्ने
सरस्वती छोडेर जाने कि प्रतिकार गर्ने कि अथवा
होइन, प्रतिकार गर्दैन। सरकारले जे भन्छ त्यही हो। म चुप लाएर बस्ने हो। हेर्नु भन्यो भन्यो चुप लाएर। सरकारले जब छ नि व्यवस्था हिजै भनेको छ हामी व्यवस्था गर्छु भने चाहिँ 15 दिनभित्रमा व्यवस्था गर्छु भने चाहिँ यो उगारेर 15 दिनभित्रमा व्यवस्था गर्छु भने त हामी 15 दिनसम्म चुप लाएर बस्छौँ, हामी के गर्दैनौँ होइन। अब जो जो जान्छ जे जे गर्नु मन छ गरोस् होइन। जाने त जाने हो नि, सरकार हुने ठाउँमा त जानु त पर्छ, अब माग्नु त पर्छ नि।
भोलि यस्तो भनिस् भनेर समाजमा फेरि यहीँ गाली गर्ला नि तपाईँलाई नै।
गाली त दुनियाँले गरिहाल्छ नि, गर्दैन? मैले नराम्रो गरेँ हिँडे भए मलाई उ गर्छ नि। सरकारसँग पनि मैले नराम्रो व्यवहार गर्दा मलाई सरकारले थोरो छोड्छ? ल तपाईँहरू भन्दा थोरो छोड्छ? मलाई पनि त खास भने गल्तीको काम सजाय त भोग्नै पर्छ नि। भगवान् पाल पनि त्यही हो, मनुष्य भएपछि हामी पनि त्यही हो।
दाइको परिवार कतिजना हुनुहुन्छ?
मेरो बुढाबुढी, मेरो 3वटा बच्चा हो, छोरछोरी बुढाबुढी, अरू कोही छैन।
रोजगारी कमाइ के छ कसरी?
मैले भन्दैन नि, अब रोजगारी भनेको मैले अब बिहे गरेदेखि मेरो श्रीमतीलाई आफूले दुःख सुख गरेर हामी बुढाबुढी हामी बालबच्चा पढाएको खुवाएकै छ खाएकै छ। अब काम गर्ने हेर्नु, ज्यामी काम गर्नुपर्छ। एक दिन बुढीकै भेट्यो भने एक दिन बुढाकै भेट्दै भेट्दैन, तपाईँहरूलाई थाहा छ नि। अब कहिले बिरामी हुन्छ, कहिले के हुन्छ। अब बच्चाहरू पढाउनु पऱ्यो। हाम्रो सम्पत्ति भनेकै बच्चाहरू हो। मैले पढे नलेखेको भएको हुनाले मेरो बच्चाहरूलाई चाहिँ नि उनीहरू जति सकेसम्म पढ्न सक्छ, मेरो पढाउने जिम्मेवारी हो। म पढाएको छु, पढाइरहेको पनि छु। अपार्टमेन्ट दियोस् कि चाहिँ अर्को जमिन दियोस् कि जहाँसुकै दियोस्, सरकारले जहाँसुकै दियोस्, फ्रीमा दियोस्, हामी गएर बस्छौँ।
तपाईँहरू जान तयार हो, तर देखाइदियोस् ठाउँ, होइन?
त्यो त भन्दैछ नि, कहाँ दिएको छ?
ठाउँ देखा छैन।
दिएको छ भने त भन्नु त, हामी आज नै मजाले जान्छु। सक्नु पऱ्यो नि। आओस् तिमीहरू यो ठाउँमा जा भाइ, बस बाबु, म तिमीहरूको त्यो नेतृत्व गर्ने सरकार भयो भने बाउ जस्तो हो मान्छे, म तिमीहरूले मैले जे भनेको त्यो गर बाबु भनिदियो भने हामी खुसी चालले बस्छौँ। हामी गरिबलाई कसले दिएको छ? न रोजगारी दिएको छ, न ऊ गरेको छ। हामी गरिब मान्छे हो, बसेको छ। हुन त म भन्छु नि, मेरो बाउ आमा छैन, म सानोदेखि ठुलो, मलाई मतलब पनि छैन। हेर्नुहोस् है, मेरो बालबच्चाहरू मैले हुर्काएको छ, पढाएको छ, बसेको छ। सरकारले जहाँ लान्छ भने त्यहाँ हामी जान्छौँ। हेर्नुहोस् है,
जस्तै यो सामानहरू निकाल्नु भएको छ, अब यो कहाँ लगेर राख्नुहुन्छ?
अब
कसले भन्यो तपाईँहरूलाई निकाल्न, किन निकाल्नु भयो?
यहाँ सुन्नु, हिजो म त्यस्तो झुटो सुटो बोल्नु सक्दैन। हिजो म 7 बजीतिर यहीँनिर बस्थेँ अरे, माइकिङ फुकाएर बिहानसम्म गाडी थियो। माइकिङ फुकेर के भन्यो भने भोलि शनिबार र आइतबारसम्मको खाली गरिदिनु, तिमीहरूको सामान एक ठाउँमा सुरक्षित गरेर राख्नु, भोलि फेरि पहिला के पेले भने यताउति भयो भने हामी जिम्मेवारी छैन भनेपछि त हामीले बाबुराम भद्र पाल्ने नि पेलेर हामी चेत बाबु भएको छ। हेर्नुहोस्, भएको कुरो हो। त्यो पहिला बाबुराम भट्टराई पाल्न त पेलेर यस्तो नभएको भए हामी चेत बाबु नभएको भए हामी साह्रै त्यो निकाल्ने थिएन। पहिला एउटा भाँडा नाखेर हामी पेलिदिए हो न। त्यो बाबुराम भट्टराई पाल्नमा सरकार हुने बेलामा हामीले ए तिमीहरूको पेले यस्तो नोक्सान भयो, ला भाँडा बाँडा, ला तिमीलाई रासन पानी, ल अब जे छ अब गरेर खा भन्नु सक्नु क्षमता हुनु पऱ्यो नि।
हो।
अब नभएपछि यो बालेन सरकारले पनि ठेगान छैन होइन। मर्दा भएको छोरा सरकार भएको भए गरिबलाई यहाँ आएर छ नि भन्नु सक्नु पऱ्यो नि, यो ठाउँमा जाए भाइ तिमीहरू भनेर हामी जान्छु भन्दैछ नि।
तर दाइ जस्तो तपाईँहरूलाई आरोप चाहिँ के लाग्छ भने, म वास्तविक भनेको तपाईँहरू भनेको नमान्ने, त्यहाँ नजाने, तपाईँहरू यहीँ राम्रो लाग्ने भन्ने पटक पटक आउँछ नि त्यो कुरा, वास्तविक के हो भनिदिनु दाइ?
भन्नुहोस्। अब भन्ने मान्छे चाहिँ को? मैले अब सुनेको छैन, मैले देखाएको छैन, म पढे लेखेको छैन भन्दै चाहिँ मैले अहिले जे बोलेको छ नि सत्य नै कुरा बोलेको छ।
हो
त्यो बेलामा नि सरकारले छ नि तिमीहरूलाई यो ठाउँमा चाहियो जा भन्यो भने चाहिँ म त्यतिखेरै गइदिन्छु, मलाई अर्कोको मतलब भएन नि।
हो, जान तयार हुनुहुन्छ, तयार छन्,
अनि मैले भने नि जुनै सरकारको मेरो घरमा कोठा खाली छ, तिमी त्यहीँ गएर बस भने म गएर बस्छु नि भने नि, म किन भाडा तिर्ने होइन? मलाई अब फ्रीमा पाएको छ भने म कमाउँछु बाहिर, मेरो बालबच्चा सुविधा गर्छु, म कमाउँछु, मेरो जिन्दगी म त्यही कोठामा पाल्छु, जिन्दगी बित्छु नि म छ त परेन नि।
बरु भाडा त तिर्नु पर्दैन,
अब यस्तो जब डुङडुङ गर्ने ठाउँमा म किन बस्थ्यो र?
यहाँ भाडा तिरेर बस्नुहुन्छ?
म भाडा त तिरेको छैन, म भने सरकारको जमिन हो, मैले त्यही त भन्दैन, सरकारले जहाँ लान्छु भन्छ म हामी त्यहीँ जान्छु भन्यो नि। म चाहिँ है फेरि म अर्कोको मतलब भएन, मलाई कसैको यो त्यो भन्यो त्यो भन्यो, मलाई अरू कसैको सुलेस छैन। जुनै सरकार होस्, मैले जे बोलेको छ म अहिले यहीँ भन्दैछु। मलाई
भनेको सरकारले तपाईँ यहाँ जानुहोस् भनेर बाटो देखाइदियोस्, कोठा देखाइदियोस्, तपाईँ जान तयार।
कोठा दियोस् कि चाहे जमिन दियोस्, तिमी यहीँ ठाउँ बस भने हामी बस्छौँ। मैले भने नि सरकार आएर भन्नु सक्नु पऱ्यो नि। त्यो चाहिँ कुनातिर गएर भएर अरूले भएर खोकेर मात्रै हुन्छ। गरिबको जनताको अगाडि आएर हिक्मतवाला मर्द भएको छोरो भने त आएर भन्नु सकोस् न। मैले के गरेँ भन्यो, म पढे लेखे भएछ नि, म जस्तो यस्तो यस्तो जब मन्त्री के, म मन्त्री भए देशलाई कस्तो बनाउँछु मलाई थाहा छ नि। जो जनताले हेर्ने हो कि होइन? जनता बिनाको सरकार हुन्छ? तपाईँ नेपाली नागरिक त भएपछि छ नि, नेपालको यो भूमिमा जन्मिसकेपछि टेकिसकेपछि त्यसको भूमि एकचोटि त्यसलाई चाहिन्छ भने त तपाईँ आश छ कि छैन? हो। अनि सरकारले त्यो गर्नुपर्छ पर्दैन? विदेशीहरूलाई चाहिँ हुने दिने हुने, हामी नेपालीले चाहिँ नहुने भन्ने भएपछि अनि जनताले थोरै थोरै छोप्छ। मैले त्यही भन्नु खोजेको, त्यो नहुने कुरा चाहिँ मैले थाहा नहुने कुरा चाहिँ मलाई मतलब भएन। मैले सुनेको अनुसारले, मैले जे भनेको अनुसारले, हिजो बेलुका मैले सुनेको अनुसारले सार भने म मजाले सारे हो। त्यो बेलामा सरकार आउँछ चुप लाएर बस्ने हो। हेर्नुहोस् है, भत्काएन, भत्काएछ भने ठिकै छ, भत्काएन भने फेरि उसले व्यवस्था गरेन फेरि यहीँ काम गरेर बस्ने हो। म त भएको कुरा होइन, कहाँ जाने? अब तपाईँले भन्ने बित्तिकै छ नि, अहिले नै हट भनेपछि यहाँ यत्रो टोलमा कोठा दिन्छ, कोठा दिन्छ ल भन्नु त, एक दिनमा कोठा दिन्छ भन्ने बित्तिकै पैसा भन्ने बित्तिकै भने जस्तै।
गाह्रो छ पाउन,
अब हामी जब गरिब जनता अब पढे लेखा भयो, कुर्सीमा बसेर कलम हल्लाएर भएको चला ठकठाक यता लुट्ने उता लुट्ने भए पनि म कमाउँथेँ नि। अब हामी छैन, हामी पढाइ लेखेको छैन, अब काम गर्नु जानु छ भारी काम बोल्नु, अब पाएँ आज पाएँ भने दुःख गरेर लिएर आयो, बच्चाहरूले खाने हो।
भरे खाइने हो।
अब पाएन भने 2-4 दिन चुपो लाएर बस्नु परेको छ। अनि कहाँबाट कमाउने?
तर यहाँ सुकुम्बासीको नाममा हुकुमबासी बढी भयो, त्यही कारणले पीडा भयो सुकुम्बासी वास्तविकलाई भन्ने छ नि, यसलाई चाहिँ तपाईँले कतिको मनन गर्नु भएको छ हो?
त्यो त सरकारी जिम्मेवारी हो नि त, छानबिन गर्नु पऱ्यो। सरकारी अब केटी हो भने तेरो यो ठाउँमा रहेछ, तँ यहाँ नबस भनेर लखाउनु पऱ्यो नि, निकाल्नु सक्नु पऱ्यो नि, पहिचान गर्नु सक्नु पऱ्यो नि।
पहिचान गर्नु पर्यो।
अब मलाई दिएकोस् न, मलाई अहिले नै घितार्यो भने हुँदैन। अब यहाँ सुन है, अब बाले सरकार आउँदाखेरि केपी ओलीलाई गिरफ्तार गर्न सक्ने भने यहाँ हुकुमबासी र सुकुम्बासी छोडाउनु सक्दैन। ल तपाईँको नियतमा कुरो गर्नुहोस् होइन।
हो
सरकारले जे बोल्यो त्यो जनताले गर्नु पऱ्यो नि त, त्यो हिक्मत हुनु पऱ्यो। हामीले सरकारले हिजो त्यहाँ छ नि माइक पुग्यो जे भन्यो म त्यही गर्यो, म आदेश त मानेको छैन, मैले मानेको छैन।
हो।
मैले आदेश माने नमाने भए पो, त्यो सरकार ढुङ्गा मुढा गरे भए पो, नचाहिने काम गरे भए पो, नचाहिने ऊ गरे भए पो म ठिक छ, म काहीँ जति जेल छ भोग्नु तयार म गर्थेँ नि, छैन र? हाम्रो केही छैन। सरकारले जे भन्छ त्यही हो, सरकारले जता लिएर जा भन्छ हामी त्यही जाने हो।